स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
बिहिबारको प्रतिनिधि सभा बैठकमा संसदको अधिवेशन नहुँदा सरकारले ल्याएका 6वटा अध्यादेश स्वीकृतका लागि प्रस्तुत गरिने। उक्त प्रस्तावमाथि अस्वीकार प्रस्ताव राखेका सांसदहरूमध्येबाट एकजनाले 5 मिनेटमा प्रस्ताव राख्ने र अन्य सांसदले 3 मिनेट आफ्नो धारणा राख्ने सहमति। साथै बिहिबारको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने तय। अध्यादेश अध्ययन गर्न गठित जसपा नेपालको कार्यदल सरकारको पक्षमा उभिने संकेत। बिहिबार पार्टीलाई प्रतिवेदन बुझाइने, अध्यादेशको पक्ष वा विपक्षमा उभिने भन्ने आधिकारिक निर्णय पार्टीले नै गर्ने भनाई। केही अध्यादेश सकारात्मक भए पनि केहीमा गम्भीर प्रकारको आपत्ति रहेको भन्दै अन्तिम निष्कर्षमा पुग्न बाँकी रहेको जानकारी। संसदीय दलले आगामी संसद बैठकमा पनि सभापति रवि लामिछानेको विषय उठान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्णय। संसदमा दर्ता भएका विषय, अध्यादेशको विषय र संसदको आकस्मिक विशेष र शून्य समयमा उठाउनु पर्ने विषयमा छलफल। संसदमा दर्ता भएका अध्यादेशबारे बोल्ने सांसदहरूको नाम समेत टुङ्गो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइयो। चितवन जिल्ला अदालतमा सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा थुनछेक बहस नसकिएपछि लामिछानेलाई प्रहरीको जिम्मा लगाइयो। बिहिबार थुनछेक बहस जारी रहने। चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाएको ठगी अभियोजनको विषयलाई लिएर अनुसन्धान गर्न महान्यायाधिवक्ताको कार्यालयद्वारा छानबिन समिति गठन। नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, उच्च अदालत सरकारी वकिल कार्यालय हेटौडाका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रुद्र प्रसाद आचार्य सदस्य रहेको छानबिन समिति गठन। फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको चेतावनी। नेपालमा दर्ता नभएका कुनै पनि सामाजिक सञ्जाल चल्न नदिने दावी। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अभिव्यक्ति दिने सामाजिक सञ्जाललाई कारवाही गर्नकै लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको जिकिर। संसद छलेर सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा फेल हुने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको दावी। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अध्यादेश मार्फत शासन गर्न तल्लीन रहेको भन्दै संसदसँग डराएर सरकारले संसदको मानहानि गरेको टिप्पणी। गिरिबन्धु टी स्टेट जस्ता हदबन्दीमाथिका केसलाई आफू अनुकूल लैजान सरकारले चलखेल गरेको पुनको आरोप। राजनीतिक दलहरू गम्भीर नहुँदा संसदले कानून निर्माण गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको टिप्पणी। विद्यालय शिक्षा सम्बन्धी विधेयक र संघीय निजामती विधेयक आउनमा राजनीतिक दलहरूकै कारण ढिलाइ भइरहेको भनाई। राजनीतिक पार्टीहरूले कानून निर्माणको विषयलाई गम्भीरताका साथ लिनुपर्ने तर्क। काठमाडौँको प्रहरी प्रभाग साँखुमा कार्यरत एकजना महिला प्रहरी झुन्डिएको अवस्थामा मृत फेला। बुधबार मध्याह्न ब्यारेकभित्रै प्रहरी जवान 23 वर्षीय निशा चौधरी झुन्डिएको अवस्थामा मृत भेटिएको प्रहरी वृत्त बौद्धको पुष्टि। घटनाबारे अनुसन्धान जारी। सामान्यतया चैत वैशाखमा धेरै हुने वन डढेलो यस वर्ष माघमै बढ्यो। मंगलबार एकै दिन देशका 52वटा ठाउँमा डढेलो लागेको वन तथा भूसंरक्षण विभागको उल्लेख। मंगलबार सिन्धुपाल्चोकमा मात्रै 9वटा ठाउँको जंगलमा डढेलो लाग्दा बझाङमा 7वटा ठाउँमा डढेलो लागेको तथ्याङ्क। बुधबार पनि देशका 10वटा भन्दा धेरै ठाउँमा डढेलो लागिरहेको विभागको डढेलो अनुगमन प्रणालीमा रेकर्ड। नेकपा एकीकृत समाजवादीले तोक्यो 33 विभाग प्रमुख र उपप्रमुख। पार्टी स्कुल विभाग प्रमुखको जिम्मेवारी सम्मानित नेता झलनाथ खनाललाई, उपप्रमुखमा पार्टीका वरिष्ठ नेताद्वय डाक्टर बेदुराम भूषाल र डाक्टर विजय पौडेल। संगठन विभागको प्रमुखको जिम्मेवारी डाक्टर बेदुराम भूषालले पाउँदा रामचन्द्र यादव उपप्रमुख। त्यसैगरी विदेश विभाग प्रमुखको जिम्मेवारी प्रमेश हमालले पाउँदा राजकीय मामिला विभाग प्रमुख वरिष्ठ नेता घनेन्द्र बस्नेतले पाए। प्रचार विभाग प्रमुखको जिम्मेवारी पार्टी उपाध्यक्ष प्रकाश ज्वालाले पाउँदा दामोदर अर्याल र चमिना भट्टराईलाई उपप्रमुखको जिम्मेवारी।
सरकारी सरह पारिश्रमिक माग गर्दै आन्दोलनरत आवासीय चिकित्सकहरूको आन्दोलन जारी। आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने विज्ञप्ति मार्फत जानकारी। आन्दोलन थालेको 8 दिन बितिसक्दा समेत माग पूरा नभएपछि थप सशक्त रूपमा लाग्नु परेको भनाई। सम्पूर्ण पीजी कार्यक्रमहरू पूर्ण रूपमा शुल्क रहित र बोन रहित बनाउन पनि माग। कंग्रेसका जिल्ला सभापति र उपसभापतिहरूको मंगलबार पोखरामा सुरु प्रशिक्षणमा आफूहरूलाई उपेक्षा गरिएको भन्दै केही पूर्व पदाधिकारीको आपत्ति। राष्ट्रिय स्तरको भेला र कार्यक्रममा सिंगो केन्द्रीय कार्यसमिति उपस्थिति हुने परम्परा तोडेर केन्द्रीय पदाधिकारीले आफू खुसी कार्यक्रम आयोजना गरेको र दलका वरिष्ठ नेताहरूलाई समेत उपेक्षा गरेको आरोप। पोखरामा हुने भनिएको कोटी होम गर्न नदिने पोखरा महानगरपालिकाको घोषणा। कुनै पनि हालतमा पोखरामा कोटी होम गर्न सम्भव नभएको मेयर धनराज आचार्यको भनाई। 4 महिनासम्म पर्यटकको चहल पहल हुने लेकसाइड क्षेत्रमा होम गर्दा पर्यटनमै असर पर्ने तर्क। पोखरामा फागुनमै दुईवटा महायज्ञ भने हुँदै। आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधिको जिम्मेवार प्रयोगलाई प्रोत्साहन गर्न भन्दै सरकारद्वारा एआई सम्बन्धी नीतिको मस्यौदा सार्वजनिक। एक हप्ताभित्र आवश्यक सुझाव दिन सकिने। परिषदमा सञ्चार मन्त्री अध्यक्ष र राष्ट्रिय एआई केन्द्रका प्रमुख सदस्य सचिव रहने व्यवस्था। मस्यौदामा एआई नियमन र प्रवर्धनका लागि नियमन परिषद, राष्ट्रिय एआई केन्द्र, AI excellency centre, AI incubation hub, प्रदेश र स्थानीय तहमा एआई सम्बन्धी समन्वय र सहकार्य गर्ने संयन्त्र जस्ता नयाँ संस्थागत संरचना स्थापना गर्ने महत्वाकांक्षी योजना समावेश। ताप्लेजुङको पाथिभरा मुकुमलुङका आन्दोलनरत पक्ष र सरकारबीच 6 बुँदे सहमतिमा हस्ताक्षर। आन्दोलनरत पक्ष र सरकारी वार्ता टोलीबीच भएको वार्तापछि पाथिभरा केबल कारको स्टेशन निर्माण कार्य स्थगन गरिने, केबल कारको स्टेशनबारे आगामी माघ 27 गते हुने अर्को वार्तामा विस्तृत छलफल गर्ने सहमति। आन्दोलनका क्रममा घाइतेहरूको निशुल्क उपचार गर्ने र आन्दोलनका क्रममा पक्राउ परेका थुनामा रहेका बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने तथा अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने सहमति। मंगलबार दोहोरो अङ्कले घटेको शेयर बजारमा बुधबार सामान्य अङ्कको गिरावट। नेप्से 4.45 अङ्कले घटेर 2711.45 बिन्दुमा। कारोबार रकममा पनि सामान्य वृद्धि। 309वटा कम्पनीका 1 करोड 91 लाख कित्ता सेयर 8 अर्ब 95 करोड रुपैयाँमा किनबेच। नेपाली बजारमा सुनको मूल्य प्रति तोला एकै दिन 2200 रुपैयाँ बढेर कारोबार। बुधबार सुन 1,66,900 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 45 रुपैयाँ बढेर 1975 रुपैयाँ निर्धारण। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम तरलता धेरै भएपछि राष्ट्र बैंकले बुधबार फेरि 35 अर्ब रुपैयाँ खिच्यो। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र बैंकले 20 दिनका लागि उक्त रकम झिकेको जानकारी। नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलाको आफ्नो पाँचौं खेलमा पनि नेपाल पराजित। नेपाल नेदरल्यान्डसँग 10 विकेटले स्तब्ध। नेपालले दिएको 146 रनको लक्ष्य नेदरल्यान्ड्सले कुनै पनि विकेट नगुमाई पूरा गर्यो। नेपालका लागि पूजा महतोले 51 बलमा 5 चौकासहित 62 रन बनाइन्। अविजित अर्धशतक बनाउँदा पनि नेपालको हार भने बचाउन सकिनन्। सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई हराउँदै मछिन्द्र क्लब पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा। प्री क्वार्टर फाइनलमा मछिन्द्रले एपीएफलाई 2-0 गोलले हरायो। अब मछिन्द्रले क्वार्टर फाइनलमा आउँदो आइतबार माघ 27 गते थ्री स्टार क्लबसँग खेल्ने। प्रतियोगिताको तेस्रो प्री क्वार्टर फाइनलमा बिहिबार new road team NRT club र चर्च बोइज युनाइटेड खेल्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनद्वारा अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी बन्द गर्ने घोषणा। अमेरिकाको सरकारी दक्षता विभागका निर्देशक एलन मस्कले दिए आफू र राष्ट्रपति ट्रम्पले युएसएआईडी बन्द गर्न लागेको जानकारी। युएसएआईडी सुधार्नै नसक्ने अवस्थामा पुगेको मस्कको दावी। युएसएआईडीका कर्मचारीलाई सूचना जारी गर्दै वासिङटन स्थित मुख्यालय प्रवेश नगर्न निर्देशन। प्यालेस्टिनी सशस्त्र समूह हमासद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावको विरोध। संयुक्त राज्य अमेरिकाले गाजापट्टीको नियन्त्रण लिने र त्यहाँका मानिसहरूलाई उनीहरूले छाड्न चाहे पनि वा नचाहे पनि अन्य देशमा पुनर्वास गर्ने ट्रम्पको प्रस्ताव हमासद्वारा अस्वीकार।